मेरो छोरी किन मायो? उसको अर्को रहेछ त होइन, उसको अर्को रहेछ त, मेरो त्यता छोरी किन मायो? मारेर बेगर सातै दिनको दिनमा जोडजान गर्न नपायो होइन, जोडजान पार्न नपाएका कारण बिहे गरेर पठाएको छोरीलाई अहिले 6 महिना हो कि 7 महिना, 15 दिनमा 15 दिनमा बिहे गरेको होइन, राम्रो गर्यो।
15 दिनमा बिहा गरेर त्यसले 6 महिनासम्म त्यसले राम्रो गर्यो होइन, राम्रो गर्यो त्यसले। पछि त्यसको केटी रहेछ कि, त्यसको केटी भएपछि अनि त्यसले 6 महिनासम्म हाम्रो बहिनीले राम्रो माया देखाउने, यताउति आश देखाउने गर्यो। अनि त्यसपछिबाट चाहिँ त्यो केटीसँग लाग्यो कि, केटीसँग लागेपछि अनि बहिनीलाई दिनरात टर्चर दिने। अनि त्यसपछि अब बच्चा भएपछि जब पेटमा बच्चा आइसकेपछि त्यसले टर्चर दिन थालेको मेरो बहिनीलाई। अनि टर्चर दिने, त यस्तो उस्तो मेरो घरमा मेरो बुढो भएको बाबाआमाको कमाइ खाएर बस्ने भन्ने टर्चर दिने, काली भन्ने, त नराम्री भन्ने, अनि के अरे त मेरो घर हेरेर बसेकी भन्ने, आजै निस्की भोलि निस्की भन्ने, दिनकै त्यसै भने गरेर दिनकै टर्चर दिने त्यसले मेरो बहिनी।
भनेको दिनैपछि मानसिक तनाव चाहिँ दिइरहने।
मानसिक टर्चर त्यो दिनकै दिने, घरमा आउने मन लागे घर आउने, मन लागे नआउने।
अनि तपाईँले यसरी जुन उसको श्रीमानले हत्या गरेको भन्ने जुन आशंका गरिराख्नु भएको छ, त्यो चाहिँ कसरी गर्नु?
किन त्यसले दिनकै टर्चर दिन्थ्यो होइन। अनि त्यसले किनभने त्यसले अब मेरो बहिनी डिभोर्स मागेको थियो नि त, डिभोर्स मागेको थिएँ, डिभोर्स नदिएको भएर चाहिँ त्यसले
अब यसो कुरो सुन्नुहोस् है, अब ऊ सुत्केरी भाइ होइन, ऊ कति
एकजना मात्रै बोल्नु।
मेरो बहिनीले टर्चर दियो, डिभोर्स दिइन। अनि यसले जसरी पनि निकाल्नै पर्छ भने चाहिँ मेरो बहिनीले मानिन। अनि जसरी भए पनि घर गरेर खाऊ बहिनी भनेर भनेको,
कसरी यो तपाईँहरूले हत्याको आशंका गर्नुभएको छ नि, कसरी
को माथि शङ्का हुनु कारण
कसरी हत्याको आशंका भयो भने कुनै कहिले पनि अगाडिदेखिबाट हाम्रो मान्छेसँग, हाम्रो दिदीसँग कुनै राम्रो सम्बन्ध थिएन। उसले अर्को लिएर हिँडेर बाहिर बाहिर बस्थ्यो। जब कति चैतदेखिबाट ऊ नजिक नजिक हुँदै आउने, फोनहरू गर्ने, म्यासेजहरू गर्ने गर्दै आयो। अनि
मेन शङ्का त अब यत्रो घटना भइरहेको बेलामा त्यो मान्छे यहाँ
उसले अब एक महिना अगाडिदेखिबाट घुम्न जाने, तिमी र म घुम्न जाउँ छोरी
जुन अहिले जुन चाहिँ
किनभने त्यसले मार्न पाएन नि त मेरो बहिनीलाई, त्यही भएर
छोडेर भनेर जसरी पनि उसको प्लानै मार्ने नै थियो। त्यही भएर त्यही माथि नै हामीलाई
भनेको त्यो 27 गते भन्दा अगाडि चाहिँ उसले घुम्न जाने भनेको थियो के?
घुम्न जाने प्लान थियो रे,
घुम्न जाने प्लान चाहिँ पहिल्यैदेखि मिलाएको थियो त्यसले होइन।
पहिल्यैदेखि मिलाइराखेको थियो क्या घुम्न जाने भनेर।
तर यो दिनमा घुम्न जाने भनेर त त्यसले प्लान मिलाएको थिएन कि, भनेको थिएन कि मेरो बहिनीलाई यो दिनमा के अरे जाने भनेर भने भएदेखि त हामीले पनि थाहा हुन्थ्यो नि त यो दिनमा जाने भनेर।
एकजना मात्रै बोल्नु न, के अरे सबै डिटेल्स थाहा भएकोले सर र भन्नु त के के भएको, के लाग्छ तपाईँहरूलाई यो हत्या भएको आशंका विषयमा के हो?
अब त्यही मुर्दालाई समात्नुपर्छ।
अब त्यसो भएको होइन, अब त्यो आज टटर दिने भोलि टटर दिने, त्यसो गरी गरी मेरो छोरी बसेको थियो होइन, उसको बाबुआमा पालेर बसेको थियो है। उसले बाबुआमा पालेर बसेर पनि है, उसले बाला छोरी पारेर काम गर्न गई, काम गरेर गए पनि टर्चर गरेर बसिरहेको थियो। आज म सासु ससुराले माया गरेँ, म अब बस्छु, म बस्छु र खान्छु भन्ने उसको धरन गरेर बसी होइन, बसी सासु ससुराले माया पारेर बसी। अनि ऊ बाहिरबाट आयो, कान्छी अनि उसकोबाट बाहिर आयो होइन, बाहिरबाट आएर अनि टर्चर गर्ने, त्यसो टर्चर गरे अनि त को बनेर बसेको, त खात्तिनी, त काली मसानी भँसी भ्याउसी, त को बनेर बसेकी, त डिफे दिन्छ दिन्नस् फेरि तँलाई दिन जान्छस् कि तँलाई घरमा आयो लगाइदिउँ त्यसो भन्ने होइन। त्यसो गरी गरी मेरो छोरी बसेको थिएँ होइन। तब बसेको थिएँ अनि तर ऊ घरै बस्यो, ऊ घरमा बस्यो अनि फकाउने घरमा कुटपिट गर्न पाएन होइन, कुटपिट गर्न पाएन। आज अनि आज बोलेको जस्तो गर्ने होइन, आज बोलेको त माया गरे जस्तो गर्ने, भोलि माया गरे जस्तो गर्ने। तिमीलाई कुट्ने भए त म कुटिहाल्थेँ नि होइन, तिमीलाई कुट्ने भए म कुटिहाल्थेँ नि, तिमीलाई मैले उहिले कुटिहाल्थेँ नि, किन कुट्नु भनेर भन्यो। ओहो है, मेरो श्रीमानले त्यसो भए माया गर्नुभयो त है, अब मेरो माया आएछ भन्ठाने होइन, सोधोस् मेरो छोरी, अब आज माया गर्यो भोलि माया गर्यो है, तिमीलाई कुट्दिनँ भनेर भने है।
यो गाडी आउन लाग्यो अलिकति।
यस्तो एउटा कुरा आमालाई शङ्का भएको र उनी अपराधी हो भन्ने चाहिँ यत्रो समयसम्म छोडेर अर्को बुढी लिएर बसेर वास्तै नगरिकन आफ्नो सुरमा बसेको मान्छे जब मान्छे हराएपछि चाहिँ अनि खोज्न आउने, उजुरी दिन आउने, अनि यदि खोजी गर्ने मान्छेले अर्को बुढी लिएर बस्दैन थियो नि त।
अब म मान्छे तब।
अनि जब शङ्का लाग्यो, आमाहरूलाई शङ्का लाग्यो चाहिँ उसको हातमा पनि चोट
तपाईँहरूलाई चाहिँ श्रीमानले त्यो जुन पतिले मारेको भन्ने आशंका चाहिँ कसरी?
हो। शङ्का कहाँनिर भएको थियो भन्दाखेरि पहिला उहाँको छोरीसँग पनि सँगै नहुने मान्छे छोरी हराएपछि सासूसँग सँगसँगै खोज्न आउने चौकीमा, अनि उसको हातमा पनि चोट रहेछ।
हुन्छ मृतक चाहिँ। हामीले यो घटनाहरू सरस्वती बुझ्दाखेरि चाहिँ सुरुमा जुन हाम्रो चाहिँ मृतक चाहिँ हरायो, बेपत्ता भयो भनेर हामीले खबर पाइसकेपछि हामी यहाँ चाहिँ उजुरी निवेदन दर्ता गर्न आउँदाखेरि हाम्रो मान्छे बेपत्ता हुनुभयो भनेर आइयो। आउँदाखेरि चाहिँ अनि प्रत्येक पहिलाको घटनाहरू हेर्दाखेरि उहाँहरूको जो मृतकको श्रीमान हुनुहुन्थ्यो उहाँले पनि
बुझ्यो भने त यहाँहरू सब सिआइडीहरू हो क्या, यहाँ कुरा बुझ्ने अनि उता गएर लाउने हो यिनीहरू, यहाँ कुरा बुझ्न आएको छ क्या यिनीहरू।
उहाँको श्रीमानले गतिविधि हेर्दाखेरि उहाँको बुवा आमाले पनि मेरो छोराले नै बुहारीलाई गायब गरेको हुनसक्छ भनेर चाहिँ शङ्का गर्दाखेरि अनि हाम्रो माइती पक्षले पनि शङ्का गर्दाखेरि चाहिँ यहाँ पुलिस प्रशासनले चाहिँ तपाईँहरूले यसरी चाहिँ मुखले भनेको आधारमा हामी चाहिँ सँगै आइराखेको छ मान्छे, त्यसरी उसको विरुद्धमा चाहिँ हामीले कुनै कारवाही गर्न मिल्दैन अथवा चाहिँ नियन्त्रण गर्न मिल्दैन, हामीले समाउन मिल्दैन भन्ने गरेको कारणले गर्दा हामीले अलिकति पुलिस प्रशासनको अलिकति कमजोरी त्यहाँनिर देखियो।
सबै घर परिवार
अनि त्यसपछि जब चाहिँ कल डिटेल पनि सुरुमा अब श्रीमानको पनि नम्बरसहित कल डिटेल गर्न पाएको थियो भने ऊ फरार हुन अलिकति पाउँदैन थियो कि भन्ने पनि हाम्रो आश हो। जब चाहिँ बहिनीको कल डिटेलको रेकर्ड आउँदाखेरि चाहिँ त्यतिखेरसम्म चाहिँ उहाँको फ्यामिलीहरूले चाहिँ फेरि हाम्रै पक्षमा आएर चाहिँ मेरो छोरो दोषी हो, छोरोकै कारणले गर्दाखेरि यो सब भएको हो भनेर बोलिराख्नु भयो, हाम्रो पक्षमा बोले जस्तो गरिदिनु भयो, यहाँ आउनुभयो।
ए यहीँ पनि आउनु भएको छ?
अनि त्यसपछि अहिले पनि यहीँ हुनुहुन्छ होइन, उहाँहरू
आउनु भएको छ
ए
यहाँ आइराख्नु भएको छ, छोरो दोषी हो भन्नुहुन्छ, तर चाहिँ उहाँहरूले चाहिँ घरमा सँगै उहाँहरूले सँगै लिएर आउनुभयो यहाँनिर निवेदन दर्ता गर्ने बेलामा, फर्किने बेलामा चाहिँ सँगै गएको छोरालाई उहाँहरूले कुनै चाहिँ के भन्छन् नियन्त्रण एउटा चाहिँ शङ्का लागिसकेपछि होइन, आफ्नै छोरा भए पनि शङ्का लागिसकेपछि एउटा चाहिँ यो कहाँ जान्छ के गर्छ भनेर नगरिकन चाहिँ व्यवस्था गरेर उसलाई व्यवस्था गरेर उहाँ भाग्नलाई चाहिँ सजिलो तरिकाले भाग्न सफल भयो कि जो अपराधी जो भनिएको छ अहिले फरार छ त्यो भइसक्यो।
सँगै ल्याएको होइन साथीकोबाट होइन, आफ्नै बाउले त्यसो भनेपछि थुन्न पर्दैन, यिनीहरूले थुनिन पर्दैन त भनेको।
त्यो भइसकेपछि अनि ऊ भाग्यो, भागिसकेपछि अनि यहाँ कल डिटेल पनि आयो। कल डिटेल आउँदाखेरि उसको विरुद्धमा सबै चिज प्रमाणहरू आइसकेपछि ऊ फरार भयो। त्यसपछि फरार भइसकेपछि किन तपाईँहरूले चाहिँ हामीलाई हाम्रो सुरुको चाहिँ अनुरोधलाई किन चाहिँ मानिदिनु भएन, तपाईँहरूले किन उसलाई नियन्त्रण लिइदिनु भएन भन्दाखेरि उहाँहरूले पहिला तपाईँहरूले प्रक्रिया किन सबै चाहिँ ठोस प्रमाण किन दिनु भएन भनेर हामीलाई क्वेसन गर्नुभयो। भोलिपल्ट आउँदाखेरि लिखित रूपमा तपाईँले चाहिँ शङ्कास्पद व्यक्ति भनेर चाहिँ जाहेर किन दिनु भएन भन्नुभयो कि, किनभने हामी त सर्वसाधारण मान्छे, सबै चिज यो घटनाहरू परिरहेको छैन, त्यो कारणले गर्दा सबै चिज थाहा हुँदैन। केही चिज त हामीले साधारण मान्छेलाई त यिनीहरू चाहिँ हाम्रो त्यो पुलिस प्रशासन भने हाम्रो चाहिँ सेवाको लागि बसेका मान्छेले त तपाईँले योसम्म गर्नु मिल्छ भनेर चाहिँ हामीलाई देखाइदिएको थियो भने अहिले अपराधी हाम्रो अगाडि हुन्थ्यो, त्यो हुन्थ्यो।
बाटो देखाइदियो भए चित्त बुझ्थ्यो।
अनि दोस्रो कुरा के रह्यो भने हाम्रो चाहिँ जब हामी घर गयौँ, गइसकेपछि यहाँनिर राति चाहिँ एउटा फोटो पठाएर तपाईँहरूको चाहिँ मृतक यो हुनसक्छ है भनेर फोटो पठाएको आधारमा हामीलाई चाहिँ बोलायो यहाँ चौकी। बोलाइसकेपछि त्यो कल डिटेलमा चाहिँ भएको मान्छेहरूलाई बोलायो, यहाँनिर बोलाएर उनीहरूको डिटेल लिने काम भयो। त्यसपछि हामीलाई हाम्रो सब कहाँ छ भन्दाखेरि पनि उहाँहरूले जानकारी दिनु भएन। अनि त्यसपछि त्यो घटनास्थल पनि हामीलाई देखाउनु भएन। हामीले अघिल्लो दिन राति 12 बजे खबर पाएकोमा भोलिपल्ट आएर 2-3 बजे मात्रै हामीलाई चाहिँ सब चाहिँ टिचिङ हस्पिटलको बेवारिसी लास राख्ने शवगृहमा चाहिँ गएर हामीले त्यो हेर्दाखेरि एकदम विच्छेद अवस्थामा हामीले त्यो पायौँ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ के भएछ अहिले पनि
भनेको तपाईँहरूको आशंका चाहिँ प्रहरी पनि यसमा मिलोमतो छ भन्ने हो?
प्रहरीले किन चाहिँ यो
छ
नियन्त्रण लिइदिएको भए अपराधी भाग्दैन।
कमजोर तरिकाले चाहिँ अनुसन्धानमा अलिकति कमजोरी किन गर्यो भन्ने भयो।
नत्र भने यिनीहरूले समात्न पर्थ्यो नि त।
अनि अहिले हामीले कुरा बुझ्दाखेरि एकजना चाहिँ हाम्रो इन्सपेक्टर साहबले चाहिँ हामीले लगभग समेटिसकेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनिरहँदाखेरि हामीलाई अझै पनि प्रशासनप्रति चाहिँ विश्वास हुने वातावरण भएन।
प्रहरी पनि
किनभने यो सबै चिजहरू घटनाक्रम हेर्दाखेरि चाहिँ विश्वास मान्न सक्ने वातावरण भएको छैन। त्यही भएर चाहिँ हामीले यो मिडिया मार्फत चाहिँ यो घटनालाई कतैबाट चाहिँ गुपचुप गराउने, ढाकछोप गराउने नहोस्, सत्य तथ्य के हो अथवा चाहिँ मृतक जसलाई हत्या गरिएको छ उसको परिवार अहिले उसको हस्बेन्ड फरार छ, त्यो मान्छेलाई यथाशीघ्र यहाँ झिकाएर त्यसमा को को संलग्न छ, चाहे उनीहरूको बाबुआमा अहिले हाम्रो अगाडि आएर सिधा बनिरहनु भएको छ, न उहाँहरूको पनि सपोर्ट छ कि।
तर प्रशासनले समेटिसक्यो भनेको छ आश्वासन।
हाम्रो शङ्का चाहिँ के भयो भने उहाँहरू चाहिँ हामीसम्म आएर चाहिँ एकदम हामी पीडित छौँ, हामी चाहिँ के भन्छन् बुहारीको पक्षमा थियौँ, सबै चिज के भन्छ बुहारीलाई माया गरिरहेको थियौँ भन्ने कुरा गरिरहनु भएको छ। आफ्नो छोराले
भनेको उहाँहरू चाहिँ जुन मृतक हुनुभयो उहाँ चाहिँ कहाँ बस्नुहुन्थ्यो? काठमाडौँ।
मृतक चाहिँ हाम्रो भङ्गाल, उहाँहरूको घर बुढानीलकण्ठ नगरपालिका भङ्गाल भन्ने ठाउँमा बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ अनि भोटेबालमा 6 महिनाको बच्चा छोडेर भोटेबालमा चाहिँ मजदुरी गर्न जानुहुन्थ्यो उहाँ। त्यो अवस्था थियो। पटक पटक हाम्रो अगाडिको हेर्दाखेरि चाहिँ पटक पटक चाहिँ उसले कहिले मार्ने धम्की दिने, फेरि फकाएर बोलाउने, बोलाएर चाहिँ केही दिन राम्रो गरे जस्तो गर्ने, अनि तेरो परिवारलाई मार्छु, तँलाई मार्छु भनेर पटक पटक धम्की दिइराखेको चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरूसँग उहाँले मृतकले चाहिँ सेयर गरेको कुराहरू छ।
भनेको अस्ति चाहिँ घुम्न लिएर गएको।
घुम्न लिएर जाने क्रममा चाहिँ पहिलेदेखिबाट उसले सुरुमा त तँसँग बस्दिनँ, म डिभोर्स चाहन्छु भनेर भनिराख्दाखेरि चाहिँ मृतकले चाहिँ सकेसम्म बच्चा भइसकेको छ, किन चाहिँ घरबार बिगार्नु भनेर चाहिँ उहाँले डिभोर्स नदिउँ भनेर चाहिँ डिभोर्स नगरौँ भन्ने चाहिँ उहाँले मनसाय राखेको कारणले गर्दाखेरि अब यसले डिभोर्स लिन मानिन भनेर उसले फकाइ फकाइ चाहिँ माया गरे जस्तो गर्ने, अनि तर म घुम्न जाउँ भन्ने, अनि त्यसपछि तपाईँको चाहिँ यतिसम्म कि यो पहिला चाहिँ कलमा अथवा चाहिँ एसएमएसमा कुरा गर्ने मान्छेले वाट्सएप एकाउन्ट खोल्न लगाएर हाम्रो पीडित मृतक चाहिँ एउटा चाहिँ त्यति अहिलेको यो सामाजिक सञ्जालमा यताउता त्यति धेरै सक्रिय हुन नसक्ने मान्छेलाई त वाट्सएप खोल्न लगाएर अबदेखि हामी चाहिँ वाट्सएपमा चाहिँ मेसेज गर्नुपर्छ भन्ने, अनि त्यसपछि बेला बेला घुम्न जाउँ भन्ने, घुम्न जाँदाखेरि छोरी नलैजाउँ भन्ने होइन, त्यो सबै आधारहरू देख्दाखेरि चाहिँ पहिल्यैदेखि उसले प्लान बनाएर कसरी चाहिँ म जोगिन सक्छु भनेर चाहिँ यो अपराध गराएको हुन सक्ने चाहिँ हामीलाई आशंका छ।
तपाईँले अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, त्यो जुन मृतकको भिनाजु चाहिँ एउटा प्रहरीमा हुनुहुन्थ्यो भन्ने कुरा थियो।
उहाँ एकजना, उहाँको नाम के थियो, खगेन्द्र भन्ने चाहिँ उहाँ चाहिँ असै साहब हुनुहुन्थ्यो रहेछ, असै कि सही के हुनुहुन्थ्यो उहाँ चाहिँ। म यही प्रहरी सेवामा कार्यरत मान्छे हुँ, तर चाहिँ यो मान्छे गलत हो, गलत थियो पहिल्यैदेखिबाट, त्यही कारणले गर्दाखेरि म चाहिँ जो अहिले मृतक हुनुहुन्छ त्यो बहिनीको पक्षमा थिएँ भनेर चाहिँ हाम्रो छेउमा आएर चाहिँ उहाँले हाम्रो पक्षबाट चाहिँ कुरा गरे जस्तो गर्ने, माथि जाने प्रशासनहरूसँग कुरा गर्ने, आउने, अनि ए तपाईँहरू चिन्ता नगर्नु हामी छौँ भनेर चाहिँ आश्वासन दिइराख्नु भएको थियो। अनि त्यसपछि उहाँले जुन हामीले त्यो दोषी जो अहिले फरार छ उसलाई सुरुमा निवेदन गर्न आउँदाखेरि त्यो मान्छे सँगै थियो, जो असै भन्ने मान्छे त्यो सँगै थियो। त्यो मान्छे सँगै आएर उसले के को लागि भन्यो अथवा यहाँ प्रशासनले थुन्न मिल्दैन भन्ने, उसले चाहिँ यही केटा दोषी हो यसलाई थुन्नुपर्छ भन्यो। अनि उसले हामीलाई सिसिटिभी खोज्न जाँदा पनि सँगै गयो, तर जो ऊ आफै गएर सिसिटिभी खोज्यो, हरेक जो हाम्रो पक्षमा काम गरेको उसले देखायो होइन।
लग्यो पनि हामीलाई पठाइदिइहाले सिसिटिभी हेर्ने बेलामा।
देखाइसकेपछि अनि पछि गएर उसले के भन्दै गयो, भोलिपल्ट तिम्रो सालो कहाँ गयो त भन्दाखेरि मैले तपाईँहरूलाई कुनै लिखित रूपमा चाहिँ दिएको थिइनँ जिम्मा लिन्छु भनेर।
होइन तपाईँहरूले मलाई दोष लगाएको भन्ने हामीलाई।
भोलि अब हामीले के भन्यौँ भने यो मान्छे फरार हुनसक्छ, के हुन्छ भनेर तपाईँले निगरानी गर्नु भन्दाखेरि उसले के भन्यो भने यो भागेर कहाँ जान्छ र हामी छैनौँ र भनेर चाहिँ एउटा चाहिँ आश्वासन दिने काम गरेको थियो।
अहिले उहाँ तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ?
अहिलेसम्म ऊ चाहिँ बिरामी छ के भनेर ऊ यहाँ आएको छैन, सम्पर्कविहीन भएको छ। ऊ चाहिँ कसरी सम्पर्कविहीन भयो भने जब चाहिँ सालो हरायो, हराइसकेपछि ऊ मैले केही भनेको थिएन, मैले केही जिम्मेवारी लिएको थिइनँ भनेर चाहिँ गैर जिम्मेवारी पुनः उत्तर दियो उसले। त्यसपछि अनि जब सालो हराइसक्यो अनि त्यसपछि बेलुका लास भेटिसकेपछि एकचोटि उपस्थित भएको थियो, त्यो उपस्थित भएपछि अनि यतिसम्म चाहिँ गर्दैन थियो कि भन्ने सोचेको थिएँ मैले भनेर उसले त्यो भन्यो। अनि यहाँ हामी बस्दा बस्दै ऊ बिचबाट गायब भयो। गायब भइसकेपछि अहिले ऊ चाहिँ सम्पर्कमा छैन।
होइन, तपाईँले अघि चाहिँ भनिराख्दाखेरि तपाईँहरूलाई कुनै पनि इन्फर्मेसन भएन होइन, प्रहरी प्रशासनले डाइरेक्ट गएर त्यहाँबाट हाम्रो चाहिँ लास उठायो भन्ने कुराहरू गर्नुभएको थियो होइन।
हजुर हजुर।
तपाईँहरूलाई इन्फर्म भएन भन्ने कुरा त यहाँ आएर पनि जानकारी लिनुभयो होला, उहाँहरूबाट चाहिँ प्रतिक्रिया कस्तो पाउनुभयो त तपाईँहरूले?
यहाँ आउँदाखेरि कस्तो भयो भने हामीलाई बेलुका खबर आयो, यसरी चाहिँ फलानु होटेलमा चाहिँ यसरी लास भेटियो भन्ने खबर आयो।
हजुर
आइसकेपछि हामी आयौँ। आउँदाखेरि उहाँहरूले हाम्रो सब कहाँ छ त भन्दाखेरि हाम्रो सब कहाँ छ भनेर चाहिँ हामीले सोध्न खोज्दाखेरि चाहिँ उहाँहरूले तपाईँहरूलाई जानकारी आउँछ भनेर चाहिँ उहाँहरूले आलटाल गर्ने काम गर्नुभयो क्या।
हजुर,
हामीलाई स्पष्ट जानकारी दिनु भएन। बेलुका भेटेको लास हामीले एउटा फोटोको आधारमा हामीले चाहिँ हाम्रो लास हो भनेर एउटा चाहिँ लुगा लगाएको आधारमा, किनभने फेस हेर्न सक्ने अवस्था छैन, फेस हेरेर हुलिया हेरेर चिन्न सक्ने अवस्थामा थिएन सबको होइन। त्यो क्षतविशेष अवस्थामा फोटो पठाए, पठाउँदाखेरि हामीले लुगा र त्यो चाहिँ कोही लगाएको चाहिँ ऊ अनुसारले हामीले हाम्रो लास हुन सक्ने भनेर भन्यौँ। त्यसपछि भोलिपल्ट हामीलाई हाम्रो कहाँ छ त सब सास त भेटिएन, तर हामीले लास त भेट्न पाउनुपर्छ भन्दाखेरि तपाईँहरू चिन्ता नगर्नु, हाम्रो प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ चाहिँ भन्दाखेरि कुन ठाउँमा छ भनेरसम्म हामीलाई भनिएन।
लास त भेट्नु पर्यो।
घटनास्थलमा के थियो, घटनास्थलको वातावरण त्यो पनि हामीलाई जानकारी दिएन। अनि सब कहाँनिर राखेको छ भन्दाखेरिसम्म यो प्रशासनले चाहिँ चित्त बुझो जवाफ दिएन। हामीलाई आनाकानी गराएर तपाईँहरूलाई जानकारी आउँछ आउँछ भन्दा भन्दै भोलिपल्ट 2 बजे मात्रै तपाईँहरूको लास चाहिँ टिचिङमा छ भनेपछि हामी गएर टिचिङमा हेर्दाखेरि बेवारिसी लासको चाहिँ सँगै लगाएर चाहिँ हाम्रो सबलाई राखिएको अवस्थामा भेट्यो।
अनि अहिले तपाईँहरूले जसरी हाम्रो निवेदन चाहिँ प्रहरी प्रशासनले लिन मान्नु भएन भन्दै हुनुहुन्थ्यो, अहिले के छ?
अहिले चाहिँ हाम्रो यो किटानी जाहेरी चाहिँ दर्ताको प्रोसेसमा दर्ता भइसकेको छ कि छैन अहिले? त्यहाँ दर्ताको प्रोसेसमा माथि टाइपिङ के हुँदैछ। हामीलाई चाहिँ मेन लागेको आशंका भने चाहिँ यो पहिल्यैदेखिबाट पुलिस प्रशासनले कमजोरी देखाइरहेको, अलिकति हेलचेक्र्याइँ तरिकाले चाहिँ हाम्रो केसलाई लिइराखेको कारणले गर्दाखेरि अहिले जुन एकजना चाहिँ इन्सपेक्टरले तपाईँहरू ढुक्क हुनुहोस्, हामीले चाहिँ अब त्यो हत्यारालाई चाहिँ लगभग समातिसक्यौँ भन्ने एउटा आश्वासन दिएको हुनाले गर्दाखेरि त्यो आश्वासन पनि एउटा चाहिँ हामीलाई भुलाउनको लागि मात्रै, हामीलाई चाहिँ अलिकति साम्य पार्नको लागि मात्रै भनेको हो कि भन्ने चाहिँ हामीलाई आशंका भइरहेछ।
भनेपछि एकिन पक्रेको भन्ने जानकारी चाहिँ तपाईँहरूले दिएको छैन, मौखिक जानकारी मात्रै उहाँहरूको।
एकिन पक्रेको जानकारी दिएको छैन, मौखिक जानकारी दिएको छ। त्यही भएर हामीले विश्वस्त हुने वातावरण नभएको कारणले गर्दाखेरि हामीले यसरी मिडियालाई गुहारेर हामीलाई केही छैन, हाम्रो मान्छे त मरेर गइसक्यो, अब हामीले यहाँनिर के अरे विरोध गरेर हरेक गरेर तोडफोड गरेर हाम्रो मान्छे फिर्ता आउँदैन। तर के हो भने उसको 1 वर्षको छोरी छ, त्यो नाबालिका त्यो बच्चालाई उसको अधिकारको लागि र मृत आत्माको शान्तिको लागि चाहिँ जसरी हुन्छ
जन्म कैद
हाम्रो चाहिँ जति हदैसम्मको कारवाही होस् उसलाई भन्ने चाहिँ छ।
जन्म कैद त्यसलाई बाँचुन्जेल
यदि उसँग उसलाई पक्रेर यदि कोही उसलाई चाहिँ सहयोग गर्ने मिलेमतो गर्ने चाहिँ कोही हुनुहुन्छ भने पनि कोही पनि कारबाहीको दायराबाट ननिस्कियोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
निस्किन नपाउने तिनजनालाई निस्किन नपा जन्म कैद, जन्म कैद तिनजनालाई जन्म कैद।